के गर्छु भनेर दुनियाँ भनिरहेको छन्।
हजुर दाइ,
यिनका सेक्युरिटीको के हिसाब किताब, यिनको मनको के हिसाब, यिनको बुद्धिको के हिसाब। त्यो बालेनलाई कसैले के भनेको छ? बालेनको लागि म गोली खान सक्छु भनेर दुनियाँ मान्छेले बोलेको छ नि समाजमा।
छैन छैन। हजुर हजुर
त्यो कारणले गर्दा त्यसले त पर्छ नि भने अर्को भन्ने मान्छेले त अब के के बोले हुन्छ, के के गरे हुन्छ, मलाई भन्नु केही पनि मतलब छैन।
हजुर दाइ,
किन भन्दाखेरि यिनको मान्छेको त आफूले के उद्देश्यको लागि के गरी कसो गरी भन्ने कुरो यिनीहरूको त कुनै भ्यालु नै छैन यो धरतीमा।
हजुर
देशमा केही पनि रहन्छ भन्ने कुरो मेरो मनले ठानेको छु के मैले।
हजुर, त्यही त। तर अब हेर्दामा त यति एकदम सस्तो पनि होला नि यहाँ भाडा है यो।
अब सस्तो र नसस्तो चाहिँ हामी यसमा सरकार विषय र मान्छे परेनौँ।
हजुर
तर एउटा कुरा हामीले बुझ्दाखेरि चाहिँ यहाँ वीर हस्पिटल छ, यहाँ उसको वीर हस्पिटलको जग्गामा छ, त्यत्रो मान्छेले 5 लाख र 10 लाख र कुराकानी भनिरहेको छ, गरिरहेको छ भने कति पैसा हुन्छ के गर्नु।
हजुर
र पनि त नेपाल सरकारले वीर हस्पिटलले गर्नुपर्ने हो नि यो त, यो व्यवस्थापन त।
हो हजुर हजुर
त्यो व्यक्तिलाई कसैलाई भन्यो, कसैले भाडामा लियो, यति पैसामा लियो, उसो गर्यो भन्नुभन्दा पनि नेपाल सरकारले गर्नुपर्ने हो, वीर हस्पिटल कम्पनीले गर्नुपर्ने हो जनताको लागि।
हजुर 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 हजुर,
त्यो व्यक्तिले पैसा कमायो गऱ्यो भन्नु उसलाई भन्नु पनि केही पनि छैन। उसले नाफा कमाउनु त मैले पाएँ मैले कमाउँछु, अर्काले पाएँ अर्काले कमाउँछ।
त्यही त दाइ।
तर संस्थाले जान्नुपर्ने वीर हस्पिटलले आफ्नो जग्गामा कतिमा लिनुपर्ने, कतिमा दिनुपर्ने, के गर्नुपर्ने, मेरो हस्पिटलको जग्गा मान्छेलाई कसरी उपलब्ध गराउनु सेवा सुविधा भनेको त वीर हस्पिटलको कुरा हो नि।
हजुर हजुर
अब वीर हस्पिटल अहिले यहाँ भित्र दुईवटा राखी भनेर मैले टेलिभिजनबाट सुनेको छु, भित्र एउटा छ। अहिले यो हटाएपछि 9 लाख रुपियाँको दिनको व्यापार गरी भनेर उसले भने मैले त्यो पनि सुनेको छु।
हजुर, भित्र। हजुर
गरेको छु भने कति व्यापार हुँदो रहेछ, कति फाइदा हुँदो रहेछ भन्ने कुरो यिनीहरूले कति कमाएर छ भने वीर हस्पिटलले बुझ्यो होला नि त।
हजुर
वीर हस्पिटल डाइरेक्ट त्यो बस्नेले पनि बुझ्यो होला नि त।
हजुर हजुर हजुर
बुझ्नु पऱ्यो नि त। यो पनि एउटा मानव डक्टर भएको भएदेखि यति राम्रोसँग पढेको र यति पिएचडी त्यति होल्डर गरेको डक्टर साहब हो भने त डक्टरले कति राम्रो काम गर्दो रहेछ, कति बुद्धि रहेछ भन्ने कुरो त्यसलाई अब जनताले बुझ्ने कुरा हो।
हजुर
बुझ्नुभयो?
हजुर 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 दाइ, खुसी लाग्यो।
हाम्रो देशका डक्टर कस्ता रहेछन् भन्ने कुरो चाहिँ अब हामी यो वीर हस्पिटलको अगाडि तपाईँको अगाडि बसेर मैले बोल्दाखेरि डक्टर भन्ने कुरो उपेन्द्र देवकोटा डक्टर हुन्, बाबुराम भट्टराई डक्टर हुन्, यो बस्नेत पनि डक्टर हो, यो देशका डक्टर
हजुर हजुर, डक्टर हुन्। अब बाबुराम उहाँ चाहिँ आर्किटेक्ट पिएचडी डक्टर हुनुहुन्छ होला।
हो। अब भए पनि एउटा अब उसको क्षेत्रको डक्टर हो नि, एउटा एउटा विषयको स्पेसलिस्ट त हुन् नि।
हजुर हजुर हजुर
ऊ आफ्नो आर्किटेक्ट इन्जिनियर भयो, यो मेडिकल डक्टर भयो, सबैभन्दा आफ्नो विशेषताको त आफूले गर्नु पऱ्यो नि।
हजुर हजुर
पुलिस गएर राजनीति गर्ने, आर्मी गएर राजनीति गर्ने, डक्टर गएर राजनीति गर्ने, अनि पोलिटिसियनले के गर्ने?
हजुर हजुर हजुर,
खुरापाती गर्ने, अनि सिकर्मी गर्ने गाह्रो लाउने, गाह्रो लाउने सिकर्मी गर्ने।
त्यही त।
यो चोर, यो देशमा सबैभन्दा पैसा कमाउनु परेको छ, भ्रष्टाचारी हुन्, कुकुर हुन्, गधा हुन् यो देशका सबैभन्दा मान्छे।
हजुर हजुर
यिनीहरूलाई भन्नु नपरेको कुरो भन्नु पऱ्यो।
हजुर
त्यो चाहिँ अब किन भन्दा अब विभिन्न मान्छेले भनेको छ, मैले पनि भनिदिएँ कुरो, ल चित्त बुझोस् बुझोस्, नबुझोस् नबुझोस्, तर एउटा कुरो मेरो पनि मनमा लागेको कुरा।
हजुर हजुर,
तर यो देशमा नेता भन्ने कुरो चाहिँ अब एउटा मेनले पनि नेतालाई चाहिँ मान्छे भनेर भन्ने चाहिँ मैले पनि देखिनँ कि बुझिनँ।
एकदम एकदम। हजुर हजुर, त्यो चाहिँ हो नि।
कुरा बुझ्नु भएन?
तपाईँको मैले सुनेको तपाईँको जति पनि गुठीको जग्गा भने सार्वजनिक जग्गा सबै तपाईँको त्यो भनौँ न भित्रभित्र सिटिङ गरेर त्यहाँको कित्ताकात गरेर नम्बरी जग्गा बनाएर भाइ बेचेको
होइन, गुठी मात्रै होइन नि, तपाईँ ओम्नी भनौँ, यही वीर हस्पिटललाई यो बेच्ने, यो पनि बेचे हो नि।
बेच्यो। हजुर
किन उसको अरू गुठीको जग्गा गर्नु? यो पनि त वीर हस्पिटलको जग्गा हो त।
हजुर
वीर हस्पिटल जग्गालाई सटर बनाएर राम्रोसँग दिए भए हुन्थ्यो नि, वीर हस्पिटललाई आम्दानी हुन्थ्यो होला नि त।
हजुर हजुर हजुर
वीर हस्पिटललाई कतिको नाफा हुन्थ्यो, के हुन्थ्यो? वीर हस्पिटलको सम्पत्ति हो यो, मेरो सम्पत्ति हो, यहाँ आउने डाइरेक्टर सम्पत्ति हो, मन्त्रीको सम्पत्ति होइन नि त।
हजुर हजुर, होइन होइन, हजुर
त्यो गर्न सके भए राम्रो हुन्थ्यो त यो।
हजुर
त्यो कारणले गर्दा तपाईँ हामी चाहिँ एउटा शुभचिन्तक हो, हेर्नुहोस्।
हजुर
किन भन्दा यो देशमा गर्ने कुनै पनि प्रधानमन्त्री आए, जे आए, जसो आए पनि यिनीहरूले केही पनि गरेन, आफ्नो स्वास्नीका छोरछोरीको पेट भर्ने, आफू ठुलो मान्छे हो नि, मैले पैसा कमाएर अर्कालाई किन्न सक्छु भन्ने।
हजुर हजुर
तर समाजमा यो पैसाले कसैलाई पनि किन्दो रहेछ। मसँग अहिले लाखौँ रुपियाँ मैले बोकेर हिँडेको छु, तर मैले अर्कालाई एकछिन किन्न सकौँला, तर भोलि मैले सामान किन्न सकौँला, इज्जत किन्न सक्दिनँ, इज्जत किन्न सक्दिनँ मैले।
हजुर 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 हजुर, त्यही त हो त।
त्यो कुरो मैले बुझेको छु।
हजुर
सामान चाहिँ मैले माओवादमा गएर किन्न सक्छु, अहिले खासाबाट आएको सामान जति लाखमा जति करोडमा पनि मैले किन्न सक्छु, तर मैले इज्जत किन्न सक्दिनँ।
हजुर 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 हजुर
मैले बुझेको कुरा त्यति हो। त्यो कारणले गर्दा यिनीहरूले इज्जत किनेनन्, सामान किने, मान्छे किने, तर यिनीहरू पनि बेकुब हुन्।
हजुर हजुर
यिनीहरू अर्कालाई जसरी किनेका छन्, यिनीहरू पनि वस्तु नै हुन् यो देशको। ल धन्यवाद तपाईँलाई।
हजुर हजुर, हस् धन्यवाद है। यहाँ हाम्रो अघि दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यसरी चट्ट लाएर होइन, यो हाम्रो बालेन दाजुले भत्काएको यो भनौँ न सार्वजनिक यो पसलहरू है, मैले आउँदाखेरि मेरो ब्लगमा भेटाएँ। अनि उहाँले चाहिँ एकदमै मजाले त्यहाँदेखि यतापट्टि वीर हस्पिटल छ, अनि वीर हस्पिटलको ठ्याक्कै अपोजिट चाहिँ अनि यो उयो रहेछ, यो पसल रहेछ। पसलमा चाहिँ चट्ट लाएर मैले यसरी भिडियो गरेँ है, अनि भ्लगिङ गरेँ। भ्लगिङ गर्दाखेरि उहाँले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। व्यक्त गरेको कुरा चाहिँ मलाई खुसी लाग्यो। उहाँले हाम्रो बालेन दाजुको चाहिँ एकदमै राम्रो प्रशंसा गर्नुभयो। अहिले त बालेन दाजु जस्तो राम्रो मान्छे त कोही पनि छैन भनेर। तर एउटा कुरो के चाहिँ भन्दाखेरि साथीहरू, एउटा अचम्म लागेको कुरो चाहिँ मलाई बुझ्नु नसकेको कुरो चाहिँ के भने नि, फिट्टिकै कुरो बुझ्न नसकेको चाहिँ कतिजनाले चाहिँ अब हाम्रो बालेन दाजुलाई यो अप्ठ्यारोमा पार्नलाई चाहिँ यस्तो अनेक गरी क्रियाकलाप गरिरहेको छ भन्छ। तर एउटा कुनै के को भूतै कमाएर भने जस्तै बालेन दाजुको लागि जस्तो सुकै प्रोजेक्टले पनि लास्टमा आएर सबैले एकदम सपोर्ट गरिरहेको छ। यो अचम्मको कुरो हो नि साथीहरू है। तैपनि हामी यही भन्न चाहन्छु साथीहरू, अब के कसो हो भनेर अघि दाजुले भने जस्तै एउटा अचम्म लागेको कुरो चाहिँ राजनीति गर्नेले राजनीति मात्रै गरोस्, उनीहरू साँच्चै नै विज्ञ होस्, पिएचडी गरेको होस् भनेर विद्या के बारिधि गरेको त्यसो राजनीतिज्ञ होस् भनेर भन्नुहुँदै थियो। अब यताउता गर्छ, राजनीति नै गर्छ, एसएलसी फेल हुन्छ, राजनीति नै गर्छ, व्यापारमा त्यहाँदेखि घाटा भएर त्यहाँदेखि पुरै नै पुरै पुराको पुरा त्यहाँदेखि उनीहरू अप्ठ्यारोमा पर्छ, राजनीति नै गर्छ। अनि लास्टमा त जो त्यसले राजनीति गर्दाखेरि चाहिँ यो धमिलेको हो भन्दैछ होइन। तैपनि अनि अर्को कुरो चाहिँ मलाई के लाग्यो भने यदि बालेन दाजु पनि राजनीतिबाटै आएको भएर एउटा पार्टीगतबाट आएको भएको भए चाहिँ उहाँले पनि केही पनि गर्न सक्नुहुन्थेन भनेर उहाँले विशेष त्यस्तो कुरा गर्यो। आजको भ्लगिङमा चाहिँ यस्तै कुरा गरिरहेको छु। आज मैले देखिहालेँ नि बालेन दाजुले भत्काएको घरहरू पनि देखेँ। अनि दसैँको यस्तो माहौल छ होइन, कतिजनाले चाहिँ एकदमै भनौँ न अलिकति टिका टिप्पणी पनि गरिरहेछ, तर थोरै मानिसहरूले चाहिँ यस्तो टिका टिप्पणी गर्ने क्रम जारी छ। किनभने दसैँको अगाडि चाहिँ यस्तै ल यहाँ पनि हेर्नुहोस् पुरै खाली बनाइदिएको छ हो है, पब्लिक एरिया भएको कारणले गर्दा यहाँ पनि पहिला एकदम पुरा जोडका तोडका साथ यहाँनिर व्यापार भइरहेको हुन्थ्यो, यहाँ त अहिले त पुराको पुरा त खाली दामी भइरहेछ। फर्स्टचोटि आएको छु हेर्नुहोस् अहिले केही छैन यहाँनिर, पुरै यहाँनिर दुईवटा खुट्टा यसो गरेर लुकुर लुकुर हिँड्ने बाटो मात्रै हुन्थ्यो, तर अहिले त पुरा यस्तो भइरहेको रहेछ। अनि सबैजनालाई हटाइदिएको छ। अनि यो सटरहरू चाहिँ सटरमा चाहिँ राख्नु दिएको रहेछ, यो भित्तामा पसल राख्नेहरूलाई चाहिँ सबैलाई उठाइदिएको रहेछ। यो सबै हाम्रो भनौँ न महानगर अनुगमन समितिले, काठमाडौँ महानगर है त्यही पनि। अनि अस्ति यो एउटा म सानो क्लिप पनि हाल्छु है, कालीमाटीमा चाहिँ यो खाद्य सामग्री अनुगमन समितिले चट्टै लाएर होइन पुरा दसैँ तिहारको यो चाडपर्वमा को अवसर पारेर चाहिँ चट्टै सामान लुकाउने, सामान लुकाएर चाहिँ महँगो दाममा बेच्ने त्यस्तो व्यापारीहरूलाई चाहिँ चट्ट लाएर होइन हाम्रो उपमेयर सुनिता डङ्गोलले चाहिँ कारबाही गरिरहेको मैले सानो भिडियो हालेको छु, भिडियो खिचेको छु होइन। तर म चाहिँ त्यो कुनै पनि यस्तो उयो चाहिँ होइन, भनौँ न कुनै राजनीतिक पार्टी त्यस्तो चाहिँ होइन, तर म हिँड्दै गर्दाखेरि यस्तो पनि हुँदो रहेछ भनेर तपाईँहरूलाई जानकारी दिनलाई म कुनै पनि च्यानल अथवा कसैको पनि यस्तो कुराहरूबाट लिएर होइन, तर म प्रत्यक्ष रूपमा बाटोमा देखेको कारणले गर्दा चाहिँ सानो त्यो भिडियो क्लिप्स गरेर चाहिँ हालिदिइहाल्ने गर्छु क्या साथीहरू। अहिले चाहिँ म रत्न पार्क, रत्न भनेको मतलब चाहिँ भनौँ न बडा महारानी रत्न राज्यलक्ष्मीद्वारा चाहिँ यो बनाएको उद्यान भन्छ नि त, बडा मुवा महारानी होइन रत्न राज्यलक्ष्मीद्वारा बनाएको यो उद्यानको छेउमा आइपुगेको छु। तर पछि अब यो भनौँ न यहाँनिर मानिसहरूद्वारा नै यो रत्न पार्कको पनि बदनाम भएको छ होइन। वास्तवमा यो रत्न पार्कलाई अर्कै सोच्छ कि मान्छेले, रत्न पार्कमा बस्ने, रत्न पार्कमा हिँड्ने, तर वास्तवमा त यो रत्न पार्क भनेको चाहिँ पार्क हो कि उद्यान हो कि, यो चाहिँ एकदमै राम्रो ठाउँ हो, मान्छेले चिल पारामा हिँड्ने। सो that साथीहरू म चाहिँ आज मेरो भिडियो चाहिँ यति नै गर्न चाहन्छु। अर्को भ्लगसम्मको लागि बिदा दिनुहोस्। टिल then नमस्कार, बाई। अब चाहिँ अर्को भ्लगमा है साथीहरू। हाम्रो आज चाहिँ अलिक सिरियस कुरो भयो है, चट्टलाई बालेन दाजुको कुरो भयो। अनि अर्को भ्लगमा चाहिँ फेरि हल्का अब अलि होइन तपाईँलाई मनोरञ्जन दिनलाई, हँसाउनलाई, रमाइलो गर्नलाई पनि आउनु पर्ला। यसरी चाहिँ हाम्रो दिनदिनैको भ्लगहरू तयार भइरहेको हुन्छ साथीहरू होइन। दसैँमा सबैजना आफ्नो हेर्नुहोस् है, हाम्रो दाइहरू चाहिँ यसरी नयाँ नयाँ नोटको व्यापार गरिरहन्छ। कसैले मोमोको व्यापार गर्छ भने हाम्रो दाइले चाहिँ नोटको व्यापार गरिरहनुहुन्छ, कसैले चाहिँ होइन कपडाको व्यापार गरिरहेको छ भने हाम्रो दाइले नोटको व्यापार। एनिवेज होइन, दसैँ तिहारमा चाहिँ अब कस्तो भने लास्टै लाइन लाग्नुपर्छ नि त। अब नेपाल राष्ट्र बैङ्क र नेपाल ब्याङ्कबाट मात्रै दिने होला यो नयाँ नोट होइन। अनि त्यहाँ चाहिँ अब पाउँदै पाउँदैन अरे के, वास्तवमा अरे पाउँदै पाउँदैन अरे, त्यो लाइन बस्छ त्यति। उहाँहरूले चाहिँ राति बिहानै 4 बजी उठेर गएर चट्ट लाएर होइन उयो गर्ने अरे, त्यहाँनिर नयाँ नोट ल्याउनुहुन्छ, नयाँ नोट ल्याएर चाहिँ यसरी उहाँले सर्वसाधारणलाई नयाँ नोटको प्रवर्धन गर्नुहुन्छ। एनिवेज होइन, र पनि राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ लिगल हो भनेर रोक लगाएको छ होइन, तैपनि अब मानिसहरू चाहिँ खुसी छन् नयाँ नोट चाहिँ यसरी जनताहरूलाई अब उहाँले चाहिँ दिएकोमा। ल आजलाई यति नै भ्लग होइन, अर्को भ्लगसँगलाई बिदा दिनुहोस्। टिल then नमस्कार, बाई।